म अहिले यो काठमाडौँ नगरपालिका वडा नम्बर 16 यो नयाँ बजार हो। यतापट्टि चाहिँ यो भ्याली कोल्ड स्टोर, यसको अगाडि अहिले बिरुवाहरू हेर्नुहोस् कस्तो राम्रो सर तपाईँले देख्न सक्नुहुन्छ। यी तलैसम्म यसरी चाहिँ यो नदीको साइडमा यस्तो बनाएर अनि यो समीका बिरुवाहरू रोपेर यस्तै सौन्दर्यकरण भइरहेको छ। यो एकदम रमाइलो लाग्छ। यहाँ फुलहरू पनि रोपिएको छ बिचबिचमा, त्यो पुलसम्मै यसले एकदम राम्रो बनाइरहेको छ। त्यसै गरी यो काठमाडौँ महानगरले पनि यो खोलामा चाहिँ डोजर छिराएर सफा गर्दाखेरि अहिले यस्तो राम्रो देखिएको छ, विष्णुमती राम्रो देखिएको छ। यो फोहोरहरू यसरी यसरी यहाँ थुपारिएको छ र अनि यो पछि उठाएर महानगरले लैरहेको छ। यो डोजर यहाँ छिराइसकेपछिको यो विष्णुमतीको दृश्य एकदम राम्रो देखिएको छ। त्यसको बावजुद पनि तपाईँहरूलाई मैले यहाँ अर्को चाहिँ देखाउँछु, ल हेर्नुहोस्, यो ढल चाहिँ ल्याएर यसरी विष्णुमतीमा खसालिएको छ। यसले के देखाउँछ भन्नुहोस् त? अब हामी नगरवासीलाई, हामी नेपालीलाई अब यो ढलले के भन्छ भन्नुहोस् त? यसले के कस्तो सन्देश दिन्छ होला? हामीलाई सभ्य देखाउँछ कि असभ्य देखाउँछ कि? यो नदी भनेको सभ्यता हो। नदी भनेको विश्वको मानव सभ्यता हो। हिजोका पुर्खाहरूको हाम्रो चाहिँ विकास भनेको नदीको किनारबाट भएको छ। तपाईँहरू इतिहास पढ्नुभयो भने नदीको किनारबाट मानव सभ्यता सुरु भएको छ। मानव सभ्यता बोकेको, त्यहाँमाथि भएन हाम्रो धर्म संस्कृति संस्कार बोकेको। हाम्रो धर्म भनेको जन्मदेखि मृत्युसम्मका हरेक कार्यहरू यो नदीसँग जोडिएको छ। एउटा सानो कर्म गर्दा पनि नदीको जल लिएर गएर हाम्रो यज्ञहरू सुरु हुन्छन् र हामी मृत्यु भइसकेपछि लिएर आएर दाह संस्कार गर्ने पनि यही नदी हो। भनेपछि जन्मदेखि मृत्युसम्मको कर्म हाम्रो नदीसँग जोडिएको छ भने अहिले हामीले 21औँ शताब्दीमा आएर पनि यस्तो शिक्षित, यस्तो सभ्य समयमा पनि आएर हामी के गर्छौँ त? हाम्रो चाहिँ दिशा र पिसाबहरू ढलको माध्यमबाट अनि लिएर आएर यसरी नदीमा चाहिँ हामी खसालिरहेका छौँ भने हामी चाहिँ ले हामीलाई के भन्न सुहाउँछ भन्नुहोस् त? हामीले पढ्दाखेरि चाहिँ मानव भनेको, मान्छे भनेको चेतनशील प्राणी हो, संसारमा चेतनशील भनेको मान्छे मात्रै हो भन्छौँ। यस्तो चेतनशील प्राणी मान्छे भएर 21औँ युगको मान्छे, त्यो पनि सबै शिक्षित छौँ हामी, सभ्य छौँ भन्छौँ, अनि चाहिँ मलमूत्र लिएर आएर यस्ता पवित्र नदीहरूमा यसरी खसाल्छौँ। के हामी सभ्य हौँ त? हामी चेतनशील मान्छे, चेतनशील प्राणी हो त? यही ढलले देखाइरहेको छ हामी के हौँ, के गर्दैछौँ। हाम्रो अभियान 12-13 वर्ष भइसक्यो, निरन्तर छ। हामी निरन्तर चाहिँ सम्बन्धित निकाय वडादेखि चाहिँ मन्त्री प्रधानमन्त्रीसम्मलाई हामीले चाहिँ यो नदी ढलमुक्त गर्नु पर्यो भनेर आवाज उठाएका उठाइ छौँ। वडा अध्यक्षदेखि मेयरदेखि सांसददेखि मन्त्रीसम्मकालाई भनिरहेका छौँ, सम्बन्धित निकायलाई भनिरहेका छौँ, प्रशासनलाई भनिरहेका छौँ, अधिकार सम्पन्न बागमतीलाई भनिरहेका छौँ। अधिकार सम्पन्न बागमतीलाई बेसरी अधिकार दिएर चाहिँ यो नदीलाई ढलमुक्त गर्ने भनेर चाहिँ तपाईँको 52 सालमा चाहिँ अधिकार सम्पन्न बागमती स्थापना भयो। 52 सालदेखि अहिले 42 सालमा 82 सालसम्म 30 वर्ष भइसक्यो। खै के गर्यो त अधिकार सम्पन्न बागमतीले पनि? सरकारले के अधिकार दिएको रहेछ? कि त सरकारले अधिकार सम्पन्न नाम मात्रै बनायो, अधिकार दिएन, कि त अधिकार सम्पन्नले अधिकार पाएर पनि काम गर्न सकेन। यो दुईटामा त एउटा हो। यदि चाहिँ अधिकार दिएर पनि काम गर्न नसकेको भए अधिकार सम्पन्न बागमतीलाई खारेज गर्नु पर्यो। त्यहाँका 200-400 500 कति कर्मचारी छन्, त्यो राज्यलाई भार भइरह्यो, त्यो भार हटाउनु पर्यो। होइन भने सरकारले अधिकार दिएको होइन भने अधिकार दिएर काम गर्न पर्यो, होइन अधिकार सम्पन्न बागमतीलाई हटाएर सरकारले आफै काम गर्न पर्यो। केन्द्र सरकारले गर्ने हो कि प्रदेश सरकारले गर्ने हो कि स्थानीय सरकारले गर्ने हो, जुन तिनै सरकारमध्ये एउटा सरकारले यो नदीलाई छिटोभन्दा छिटो ढलमुक्त बनाउनु पर्यो। यसले गिजाइरह्यो कि यही ढल यसरी नदीमा खसाल्छन् अरे नेपालमा भनेर विदेशी पर्यटकहरू नेपालमा घुम्न आउने हो? यहाँको यो दुर्गन्ध, यो गनाएको नदी हेर्न आउने हो? हाम्रो फोहोर चाहिँ फोहोरै फोहोरले भरिएको देश हेर्न आउने हो र विदेशी पर्यटकहरू? विदेशी पर्यटक नेपाल आउने भनेको त हाम्रो सम्पदा हेर्नलाई हो, हाम्रो सभ्यता हेर्नलाई हो, यहाँको सफा सुन्दरमा चाहिँ रमाउन आउने हो। यो देश प्रकृतिले चाहिँ त सुन्दर दिएको छ नि त। विश्वमा चाहिँ प्राकृतिक सौन्दर्यले भरिएको चाहिँ सौन्दर्यताले भरिएको देश नेपाल हो। यति सुन्दर देश दिएको छ प्रकृतिले, तर हामीले यसरी कुरूप बनाइरहेका छौँ। हेर्नुहोस् त, नदीमा यसरी ढल, जताततै यसरी ढलहरू चाहिँ नदीमा मिसाइएको छ। अनि नदी कसरी बन्छ स्वच्छ, कसरी सफा हुन्छ भन्नुहोस् त? हामीले बाहिरका चाहिँ ठोस वस्तुमा त सफा गरेर चाहिँ यो नदी सफा हुने हो र होइन नि। सबैभन्दा पहिला हामी हरेक नेपालीले हाम्रो सोच, हाम्रो दिमागलाई, हाम्रो सोचलाई, विचारलाई सफा गर्नु पर्यो, सफा गर्ने प्रयत्न गर्नु पर्यो। हामीले विचारलाई, हाम्रो सोचलाई हामीले पहिला सफा गऱ्यौँ भने बल्ल हाम्रा बस्तीहरू सफा हुन्छ, हाम्रा नदीहरू सफा हुन्छ, अनि मात्र देश समृद्धितिर लाग्छ। अनि हामी निरोगी हुन्छौँ, हामी स्वस्थ हुन्छौँ। हामी निरोगी र स्वस्थ भयौँ भने हामीले धेरै राम्रा कुराहरू सोच्न सक्छौँ, योजनाहरू बनाउन सक्छौँ, भिजनहरू बनाउन सक्छौँ र अनि देशको चाहिँ समृद्धि हुन्छ। देश समृद्धि भयो भने बल्ल तपाईँ हामी सबै नेपालीहरू सुखी हुन्छौँ, स्वस्थ हुन्छौँ। सबैको मनमा, मस्तिष्कमा राम्रो सोच आओस्, राम्रो विचार आओस्। म मेरो फोहोर म आफै व्यवस्थापन गर्छु, मेरो फोहोरको जिम्मेवारी म आफै हो भन्ने भाव सब तपाईँ हामी सबैले राखौँ। बिरुवा रोपौँ, बिरुवालाई जोगाउँ, नभाँचौँ, सार्वजनिक ठाउँमा फोहोर नफालौँ। सम्बन्धित निकायले पनि छिटोभन्दा छिटो यो नदीलाई ढलमुक्त गरोस्। सबै प्रशासनदेखि, जनप्रतिनिधिदेखि, सरकारदेखि जनतासम्म सबै मिलेर, विभिन्न सङ्घ संस्थाहरू मिलेर हामीले होस्टेमा हैँसे, हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो देश समृद्ध हुन्छ। फुटेर होइन, जुटेर अगाडि बढौँ, दुखी भएर होइन, खुसी भएर अगाडि बढौँ, फोहोर गरेर होइन, फोहोर सफा गरेर, फोहोर नगरेर अगाडि बढौँ, फोहोरलाई वर्गीकरण गरेर